मेरो बुढा कहाँ चाहिँ हुनुहुन्छ होला त? कहाँ चाहिँ हुनुहुन्छ होला त?
डर लाग्दो घना जङ्गलमा सागरलाई कसले बन्धक बनाएर राखेको छ? उनको शरीरभरि नील डाम अनि सिक्रीले बाँधेको छ। आखिर यो किन गरियो? केका लागि गरियो? दर्शकबिन, सागर कहाँ छन्? कान्छीले भेटेको सागर त उनी अर्कै रहेछन्। हामीले ठानेका थियौँ सागर त्यही हुनुपर्छ। कान्छी होसमा त आइन्, सागरलाई पनि भेटाइन् भनेको त उनी अझै बेहोसीमै भए जस्तो भयो। सागर जस्तै भेटिएका दम्पतिको घरैसम्म पुगे, उनको आमालाई भेटे, सागरको बच्चा बेलाको फोटो देखे, 6 वर्ष अगाडि गरेको विवाह र विवाह दर्तासम्म उनीहरूलाई देखाए। अब ती व्यक्ति सागर होइन रहेछन्, अनुहार मात्र मिल्दोजुल्दो रहेछ। हाउभाउ आदिबाट हेर्दाखेरि उनी सागर पक्कै होइन रहेछन्। कान्छी र उनका दाई र भाइले समेत सागरलाई चिन्न सकेका थिएनन्। अझै धन सम्पत्ति र गाडी चढेर हिँड्नु भएको रहेछ भनेर भाइले सम्म उनलाई प्रश्न गर्दै थिए। अब पक्का भयो, यिनी सागर होइनन्। सागर मरे भनियो। लाससम्म पनि परिवारले अहिलेसम्म नबुझेको कारण बेवारसे लास र मुजुल्काको परिचय, फोटो, केही प्रमाण भेटिन्छ कि भनेर कान्छी, कान्छीका दाजु, देवर लास भएको घर अर्थात् मर्चरीमा सब बुझ्न गए। उनीहरूलाई निश्चित अवधि भएपछि लासको व्यवस्थापन गरिन्छ। सो समयमा धेरैको आफन्त आइपुग्छन्, तपाईँहरू ढिलो गर्नुभयो, तपाईँहरू समयमा आउनु भएन भनेपछि कहीँ कतै केही प्रमाण छ कि, कुनै फाइल छ कि भनेर त्यहाँको कर्मचारीले फाइल खोलेर हेर्दा सागर गौतम भनिएको व्यक्ति र उक्त बेवारसे व्यक्तिको फोटो मिलेन। अब झन् पक्का भयो, सागर मरेका छैनन्, उनी यो संसारमा अझै जिउँदैछन्, कसैको पन्जामा छन्, कसैले उनलाई किडन्याप गरेर राखेको छ। अब झन् बलियो प्रमाण फेला पर्यो। सागरलाई मैले मारे भन्ने साहु पनि जेलमै छन्। अब यतिका समयसम्म सागर कहाँ छन् त? त्यो समाचार नै फेक त होइन, जुन समाचारमा मर्यो टिप्परले किच्यो भनिएको थिए। यतिकैमा धेरै टाढा अनुमानै गर्न नसकेको घनघोर जङ्गलको बीचमा हात खुट्टादेखि गलासम्म साङ्लोले बाँधेको बचाऊ भन्दै हार गुहार गरिरहेको सागर देखा पर्छन्। यतिका समयसम्म सागरलाई कसले बन्धक बनायो? सागरको अपहरण कसले गर्यो? उनका बाबाले गरे, साहुले गर्यो, मामाले गर्यो, आमाले गर्यो। आखिर सागरलाई किन अपहरण गरे? अहिलेसम्म कब्जामा राखे, बन्धक बनाइराखे, यसको पछाडि के स्वार्थ छ? धन भनौँ भने सागरसँग त्यति धेरै धन पनि थिएन। पारिवारिक रिसिबी पनि भए जस्तो लाग्दैन। सागरलाई मन पराउने दुईजना केटीहरूले त उनलाई अपहरण गरेका होइनन्, ती महिलाहरूले नै अपहरण गरेका होइनन्, ती केटीहरूले नै सागरलाई अपहरण गरेको त होइन। र सबै कुरा थाहा पाउनलाई अर्को भागसम्म हेर्नै पर्ने हुन्छ। त्यतिखेरको लागिसम्म शुभ दिन, शुभ पल